साथीहरू नमस्कार। आज म यहाँहरूलाई केही कुरा सेयर गर्न गइरहेकी छु। विशेष गरी आज असारको 15 छ है। यहाँहरूले पनि आज दही चिउरा खानुभएको होला। अनि हामीले चाहिँ दही चिउरा अनि आँप पनि खायौँ आज, किनकि यहाँनिर यो तराईमा एकदमै मिठो आँपहरू सिधै रुखबाट तोडेर लिन पाइन्छ, किन्न पाइन्छ अनि फ्रेस आँप पनि खान पाइन्छ है। एकदमै मिठो आँप पनि हामीले खायौँ। यहाँहरू सबैलाई शुभकामना छ असार 15 को। त्यसै गरी यो हाम्रो कल्चर हो, नेपालीहरूको कल्चर हो। यो चाहिँ खाने चाहिँ हाम्रो के हो भन्दा कल्चर हो है। त्यसै कारणले हामीले यो कल्चरलाई निरन्तरता दिनुपर्छ। आँप एकदमै राम्रो छ स्वास्थ्यको लागि, अनि दही पनि त्यतिकै राम्रो छ हाम्रो स्वास्थ्यको लागि। त्यसै गरी अरू चिउरा पनि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो अनि फाइदाजनक छ हैन। अरू बाहिरको बजारको चिजहरू खानुभन्दा चिउरा राम्रो हुन्छ। हामीलाई डाक्टर साहबहरूले पनि भन्नुहुन्छ यो चिउरा अरू चिज खानुभन्दा बरु चिउरा खाऊ, तरकारी खाऊ, आलु भुजिया तरकारी खाऊ, आलुको तरकारी खाऊ, आलुदम खाऊ भनेर हामीलाई सिकाउनुहुन्छ है हाम्रो अरू डाक्टर साहबहरूले पनि। यो बजारको चिज खानुभन्दा यो चिजहरू खानु, दही चिउरा खानु एकदमै फाइदाजनक छ हामीलाई है। यो चाउचाउ खाने, बिस्किट खाने यस्तो काम चाहिँ सकेसम्म सकभर हामी गर्नु हुँदैन र घरमै बनाएर रोटी, तरकारी हैन, दही चिउराहरू खानुपर्छ। र आज हामीले विशेष असार 15 मनायौँ। हामीले पनि दही चिउरा खाएर बिहान यहाँहरूले पनि मनाउनु भयो होला। यहाँहरूलाई शुभकामना छ। अझ हिलो पनि छ्याप्ने भनिन्छ, तर खेतमा चाहिँ जान पाइएन हामी, किनभने हामी अस्पतालमा काम गर्ने भएको हुनाले हामीले चाहिँ दही चिउरा खाएर धेरै बिरामीहरूलाई औषधि बाँड्ने काम भयो आज है त। त्यसै कारणले मैले आज एउटा के कुरा भन्न गइरहेकी छु भने यो एउटा डिजिजको बारेमा भन्न गइरहेकी छु। यो ल्युकोडर्मा भनेर भनिन्छ यसलाई। अनि यसमा प्रयोग गर्ने एउटा औषधि छ हामीसँग। यो हामीले धेरै लामो समयदेखि वितरण गरिरहेका छौँ। जो मानिसहरूलाई हामीले धेरै लामो काउन्सिलिङ गर्छौँ र पनि कतिजना बुझ्नुहुन्न र मैले यो भिडियो मार्फत मैले बुझाउँदैछु। यो यसलाई ल्युकोडर्मा भनिन्छ। यो सेतो सेतो हुन्छ छालामा। यसले चाहिँ खासै त्यस्तो मानिसहरूलाई खराबी त भित्री अङ्गहरूमा खराबी त्यस्तो गर्दैन, तर देख्नमा चाहिँ के हुन्छ, एकदमै नराम्रो हुन्छ। यसले मान्छेलाई के हुन्छ, एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ है। त्यसै कारणले मानिसहरूले उपचार गर्न आउनुहुन्छ। अनि हामी यसको लागि हाम्रो डाक्टर साहबहरूले गोटी पनि दिनुहुन्छ। गोटी खाने नर्मली बिहान अनि बेलुका हुन्छ। अनि त्यसै धेरै खायो भने दिनमा 3 चोटि नभए 2 चोटि, कसैलाई 1 चोटि, यो उमेर अनुसार दिनुहुन्छ भने यो मेडिसिन पनि छ हामीसँग, एउटा मेडिसिन हामी दिन्छौँ। अब यो कम्पनीको प्रचार गरे जस्तो हुन्छ खासमा। हामी एउटा मेडिसिन दिन्छौँ मेलालिफ्ट भन्ने। अनि यो मेडिसिनको यहाँ बाहिरपट्टि पनि लेखेको हुन्छ कसरी लगाउने भनेर है। तर यसलाई मानिसहरूले धेरै हेर्नु हुँदो रहेछ। अब यो पढ्ने बानी अलिक कम छ हामीहरू सबैको, त्यसै कारणले हामीले पढ्ने बानी चाहिँ बसाल्नुपर्छ। हामीले कुनै पनि औषधि यदि लिन्छौँ भने त्यो औषधिको बाहिरपट्टि के के लेखेको छ अनि भित्र एउटा सानो कागज पनि हुन्छ, यसमा पनि छ सानो कागज है। यो कागज पनि लेखेको हुन्छ यसमा। यो म एकछिन उकाउँछु अनि फेरि म टाँस्छु। यसमा चाहिँ के छ भने यस्तो बट्टामा हुन्छ अनि यसरी राखेको हुन्छ अनि यो हुन्छ अनि यस्तो कागज पनि हुन्छ। यो औषधिको बारेमा सबै लेखेको हुन्छ यसमा है। यसरी लेखेको हुन्छ यहाँ कसरी लगाउने, के गर्ने भन्ने कुराहरू। यो चाहिँ अङ्ग्रेजीमा लेखिएको छ। यदि नेपालमा बनेको हो भने यसलाई चाहिँ नेपालीमा लेखेको पाइन्छ हामीले आजकल। अब यो विदेशमा बनेको भएको हुनाले यो चाहिँ अङ्ग्रेजीमा छ। यदि अङ्ग्रेजी आफूले पढ्न जानिँदैन भने पनि आजकल घरका नानीहरू सबै अङ्ग्रेजीमा पर्फेक्ट छन् नेपालीभन्दा, किनकि सबैले बोर्डिङ स्कुलमा पढ्नुहुन्छ धेरै जसोले। अनि उहाँ नानीहरूलाई पढिदेऊ भन्यो भने पनि हुन्छ हजुरहरूले है। यदि आफैले पढ्न जान्नुहुन्छ भने ठिक छ, आफै पनि पढ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सबै कुराहरू लेखेको छ। यो रोग भनेको के हो हैन, ल्युकोडर्मा अथवा दुबी भन्छौँ हामी, सेतो दुबी हैन। यो सेतो दुबी भनेको के हो अथवा भिटिलिगो भनेको के हो हैन। अनि यसलाई चाहिँ यो औषधिले कसरी काम गर्छ, अनि त्यसै गरेर यो औषधि कसरी प्रयोग गर्ने हैन, यो औषधिको साइड इफेक्ट भयो भने के के हुन्छ, कसरी अनि बन्द गर्ने कि नगर्ने, यस्ता कहिलेसम्म प्रयोग गर्ने, यो धेरै कुराहरू लेखेको हुन्छ यस्तो कागजहरूमा, हामी लिफ भन्छौँ। त्यस कारणले यहाँहरूले पनि यदि औषधि कुनै बोतलमा हैन अथवा प्याकेटमा किन्नुभएको छ भने त्यो भित्र कागज हुन्छ एउटा है, त्यो कागज चाहिँ राम्रोसँग पढेर त्यसलाई तपाईँहरूले लागू गर्न सक्नुहुन्छ है। कसरी औषधि प्रयोग गर्ने भन्ने कुराहरू तपाईँहरूले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। कतिजनाहरू यसलाई वास्ता गर्नुहुन्न हैन, अनि कतिपय फार्मेसीहरूमा भिड हुन्छ, दबाई दिने ठाउँमा एकदमै व्यस्त हुन्छ। अनि त्यो व्यस्त ठाउँमा भन्दाखेरि कतिजनाले बुझ्नुहुन्न अनि सुन्नु पनि हुँदैन होला कतिजनाले हल्लाको कारणले, अनि बुझ्नु पनि गाह्रो हुन्छ होला मेडिकलको कुराहरू, औषधिको कुराहरू। त्यसै कारणले मैले आज यसको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु है। हजुरहरूले ध्यान दिएर सुन्नु होला। त्यस कारणले यहाँ लेखेको हुन्छ अनि यहाँ पनि, यहाँ बाहिरपट्टि पनि लेखेको हुन्छ है। यसले के गर्नु भनेको छ भने सबभन्दा पहिला तपाईँको यो बोतलको यो बिर्को खोल्नुपर्छ है, यो खोल्नुपर्छ। अनि यो खोलेर यहाँ पनि एउटा बिर्को हुन्छ, अनि यो बिर्को चाहिँ निकाल्ने। अनि यो बिर्को निकालेर के गर्ने भने यहाँभित्र पनि एउटा औषधि लाउने, एउटा औषधिको बिर्को छ यहाँ पनि है। अनि यो रोलर भनिन्छ यसलाई, यो गोलो गोलो छ, अनि यो यसरी यसरी लाउने हो। अनि यो बिर्को यहाँ लगाएपछि है, यो बिर्को फाल्दै हुन्छ, यो भित्रको बिर्को काम छैन। अनि यो लगाएर अनि के गर्ने, जहाँ तपाईँको छ नि त्यहीँ नै यसरी यसरी लगाउने हो यो है। यसरी हातले अथवा कटनले लगाउने होइन, किनभने कटन कुनै अब सानो कपडाको टुक्राले लगायो भने के हुन्छ, त्यो कपडाको टुक्रामै दबाईहरू टाँसिन्छ। अनि त्यस कारणले तपाईँको दबाई एकदमै थोरो छ, यो धेरै महँगो पर्छ, 1500-1600 जति पर्छ। हेर्नु त यति दबाईलाई कति महँगो छ। अनि त्यस कारणले यो चाहिँ हजुरहरूले यसरी लगाउने हो। अनि लगाएपछि के गर्ने भन्दा राम्रोसँग यो लगाएर अनि बिर्को फेरि यहाँ बिर्को, यो बिर्को राम्रोसँग टाइट गरेर, मजाले टाइट गरेर ठिक ठाउँमा राख्नुपर्छ। यो भित्रै राखेर है, फेरि यो भित्र नै जसरी राखेको थियो त्यसरी नै अनि यहाँहरूले यो औषधिलाई यसरी राख्नुपर्ने हुन्छ है त, यसरी राख्नुपर्ने हुन्छ। अनि यो औषधि लगाइसकेपछि यो औषधि बेलुका लगाउने भनेको छ है, बेलुका यहाँ लेखेको छ। यो औषधि के गर्ने भन्दा बेलुका लगाउने है, सुत्ने बेलामा बेलुका लगाउनु भनेको छ। अनि त्यसपछि बिहान उठेर के गर्ने, बिहान उठ्ने बित्तिकै यो कलिलो घाममा तपाईँहरूले 10 मिनट देखाउनु भनेको छ है, 10 देखि 15 मिनट देखाउने। यो तपाईँले बेलुका लगाएर सुत्ने, अनि बेलुका लगाएर सुतेपछि अनि बिहानको घाममा हजुरहरूले 10 मिनट देखाउनुपर्छ है। यो यहाँ चाहिँ भन्न चाहिँ 6 देखि 8 हप्तासम्म लगाउने भनेको छ। कहिलेकाहीँ यसको के हुन्छ भने डाक्टरको सल्लाह अनुसार लगाउनु पर्ने हुन्छ है। डाक्टरले जे सल्लाह दिनुहुन्छ त्यही अनुसार हजुरहरूले लगाउनु पर्ने हुन्छ। या 6 महिना हुन्छ अथवा 3 महिना हुन्छ कि अथवा 9 महिना हुन्छ कि, डाक्टरले पनि आफ्नो सल्लाह पनि दिनुहुन्छ है त। अनि त्यस कारणले यदि कसैले हामीले लालगढ हस्पिटलबाट आदि यदि हामीले यो दबाई दिएका छौँ भने हजुरहरूले बेलुका लगाउने अनि बिहान के गर्ने, नधोइकन त्यसलाई घाममा सुकाउनुपर्छ 10 देखि 15 मिनट यो कमलो घाममा। यदि तपाईँ फेरि चर्को घाममा दिउँसो बस्नुभयो भने तपाईँहरू आफै फेन्ट हुन सक्नुहुन्छ, आफैलाई असर पर्न सक्छ। त्यस कारणले बेलुका लगाएर सुत्ने अनि बिहान उठेर के गर्ने, तपाईँ 10 मिनट थोरै पनि 10 मिनट घाममा देखाउन सक्नुहुन्छ। यदि तपाईँहरूको यस्तो यो सेतो यदि दाग छ भने अघि मैले देखाएको थिएँ, यो यदि सेतो दागको लागि हामीले दिएका छौँ भने तपाईँहरूलाई कसैको हातमा हुन्छ, कसैको खुट्टामा हुन्छ हैन। जुन घाममा यदि देखाउन मिल्ने ठाउँ छ भने कसैको त प्राइभेट पार्टमा पनि हुन्छ है। यदि घाममा देखाउने मिल्ने यदि ठाउँ छ भने तपाईँहरूले यो देखाउनुपर्छ है त। घाममा देखाएर हजुरहरूले सुकाउनु पर्ने हुन्छ घाममा 10 मिनट।
यो ल्युकोडर्मा हो, सेतो दुबी भनिन्छ नेपालीमा। अनि यो धेरैजनालाई निको भएको हामीले देखेका छौँ। अनि यसको विभिन्न उपचारहरू पनि छ। त्यसमध्ये एउटा उपचार चाहिँ हामी क्रिम दिन्छौँ, अनि यो एउटा चाहिँ यो पनि हामी दिन्छौँ है, लोसन हो यो चाहिँ, यो लोसन छ, हामी यो लोसन पनि दिन्छौँ। अनि त्यस कारणले यदि लालगढ हस्पिटलबाट यदि कसैले लानुभएको छ भने कृपया यो भिडियो राम्रोसँग हेर्नुहोस्, कसरी लगाउने बुझेर हजुरहरूले अनि यो औषधि प्रयोग गर्न सक्नुहुन्छ है यहाँहरूलाई। त्यस कारणले मैले यो भिडियो चाहिँ त्यस कारणले देखाएकी हुँ आज है। कसैको भित्र पछाडिपट्टि पनि हुन्छ है, यो पछाडिपट्टिको भाग हो यो। त्यसै कारणले यो मैले कसैको हातमा हुनसक्छ हैन, यदि तपाईँहरूको यस्तो छ भने, तर यसले कुनै खराबी त्यस्तो गर्दैन भनिन्छ भित्र अङ्गहरूमा, तर यो हेर्नको लागि नराम्रो देखिन्छ। तर कतिपय मानिसहरूले चाहिँ यसको ट्रिटमेन्ट खासै गर्नुहुन्न, मैले देखेको छु कतिपय ठुला बडा मानिसहरूले पनि, आदरणीयहरूले पनि यसको उपचार नगरेको देखेँ मैले। हाम्रो नेपाल सरकारमा ठुलो ठुलो पोस्टमा बस्नेहरूको कहिलेकाहीँ म इन्टरभ्यू हेर्दा यस्तो खालको देख्छु, र किनकि यसले खासै कुनै खराबी चाहिँ गर्दैन, तर हेर्नलाई मात्रै नराम्रो देख्छ। तर तपाईँको हृदय सफा छ, हृदय मन छ, सबैलाई प्रेम गर्नुहुन्छ भने यसले पनि खासै केही खराबी गर्दैन, डराउनु पर्ने स्थिति चाहिँ हुँदैन। किनभने कतिपय रोगले बाहिरदेखि लिएर भित्र हाम्रो भित्री अङ्गहरूलाई पनि असर गरेको हुन्छ, त्यस कारणले यसले चाहिँ खासै भित्री अङ्गलाई असर गर्दैन भन्नुहुन्छ हाम्रो डाक्टर साहबहरूले। त्यस कारणले र पनि हेर्नमा नराम्रो लाग्छ, कोही जवान छ, बच्चा बच्ची छन्, कोही वृद्धहरू पनि आउनुहुन्छ हेर्न नराम्रो लाग्यो भनेर। त्यस कारणले उहाँहरूलाई हामीले अब यस्तो लगाउने औषधिहरू दिएका छौँ भने ध्यान दिनुहोला भनेर मैले यो भिडियो बनाएकी छु हजुरहरूलाई। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया कमेन्ट गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। यहाँहरूले यदि बुझ्नु भएन भने फेरि पनि भन्नुहोला, म त्यसको लागि पनि यहाँहरूलाई के गर्छु, भिडियो बनाउने छु है त। हस्, धन्यवाद। अनि त्यसै अर्को एउटा कुरा पनि म बताउन गइरहेको छु यहाँहरूलाई। यो चाहिँ ल्युकोडर्मा बेटिलिगोको लागि होइन। यदि तपाईँलाई यस्तो सुन्नुभयो, यहाँ पाउडर छ भित्र है, यदि पाउडरको जस्तो दबाई तपाईँहरूलाई फार्मेसीबाट दिन्छ भने यो चाहिँ उमालेको चिसो पानीमा बनाउनुपर्छ। यो पनि यहीँ लेखेको हुन्छ, मजाले लेखेको हुन्छ, तर पढ्नु हुँदैन, धेरैजनाले पढ्नु हुँदैन औषधिमा लेखेको। हामी यहाँ सोध्छौँ तपाईँले योभन्दा अगाडि कसरी खुवाउनु भएको थियो भनेर हामी सोध्छौँ, तर उहाँहरूले के भन्नुहुन्छ, मैले त तातो पानीमा बनाएको थिएँ, मनतातो पानीमा बनाएर खुवाएँ। तपाईँलाई डक्टरले भन्नुभयो अथवा फार्मेसीबाट भनेको थियो भन्यो भने होइन, म त त्यत्तिकै अब भन्न त भन्नुभयो बिर्सेँ, अनि यो मैले त मनतातो पानीमा बनाएँ भन्नुहुन्छ। तर मनतातो पानीमा होइन, चिसो पानीमा, उमालेको चिसो पानीमा, सिधै धाराको पानीबाट आएको पानीमा होइन। तपाईँले धाराको पानी ल्याउने अनि उमाल्ने, थोरै पनि 5 मिनट उमाल्ने, अनि त्यसलाई चिसो बनाउने, तर फ्रिजमा राख्नु पर्दैन, बाहिरै चिसो बनाउने। अनि चिसो बनाएपछि पहिला थोरै हालेर यहाँहरूले घोल्न सक्नुहुन्छ है, थोरै हालेर घोल्नु। अनि थोरै हालेर घोलेपछि हरेक पाउडर भएको बोतलमा यहाँ घेरा हुन्छ है, यहाँ घेरा हुन्छ, छाम्नु भयो भने यहाँ घेरा छ, कुनै कुनैमा ठुलो मार्कर पेनले यस्तो मार्क दिएको हुन्छ है, मार्क दिएको हुन्छ, याद गर्नु होला हजुरहरूले, विशेष गरेर आमा दिदीबहिनीहरूले याद गर्नु होला। अनि त्यो घेरासम्म यो औषधि भर्नुपर्छ। पहिला थोरै राखेर मजाले घोल्ने, घोलिसकेपछि के गर्ने, फेरि यहाँसम्म पुग्नुपर्छ है, यो घेरासम्म। यदि तपाईँहरूले यो घेराभन्दा माथि बनाउनु भयो भने औषधिको मात्रा एकदमै कम हुन्छ, औषधिले काम गर्दैन तपाईँको नानी बच्चा केटाकेटीलाई। यदि तपाईँले योभन्दा थोरै बनाउनु भयो भने पनि औषधिले खराब गर्छ त्यो नानीलाई, त्यो बच्चालाई, किनकि यो औषधिको जुन हुन्छ नि स्ट्रेन्थ त बढी हुन्छ, त्यस कारणले बच्चालाई खराब गर्छ त्यसले पनि। त्यसले घटी पनि हुँदैन, बढी पनि होइन, ठिक्क यहाँ घेरामा भने जति हजुरहरूले पानी मिलाएर अनि हल्लाएर खुवाउनु पर्ने हुन्छ हरेकचोटि है। धेरै जसोको बिर्को हुन्छ, बिर्कोमै लेखेको हुन्छ यही अनुसारको 2.5 ml, 5 ml, 7.5 ml, 10 ml होइन। तपाईँहरूलाई जति कति खुवाउनु भन्नुभएको छ डक्टरले अथवा फार्मेसीबाट, त्यही अनुसार खुवाउनु पर्ने हुन्छ हजुरहरूले होइन। बिहान, बेलुका, दिउँसो कतिवटा औषधि 3 चोटि खुवाउने हुन्छ, कुनै कुनै 4 चोटि खुवाउने हुन्छ, कुनै कुनै 2 चोटि खुवाउनु पर्ने हुन्छ, कुनै कुनै 1 चोटि। यो एकदमै ध्यान दिनुपर्छ हजुरहरूले है।
अनि त्यसपछि तपाईँले बच्चालाई खुवाउनुभन्दा अगाडि पनि खुवाउनुभन्दा अगाडि के गर्नुपर्छ, मजाले औषधि घोल्नुपर्छ एकछिन मजाले, नत्र यो औषधि भित्रै थिग्रिएको हुन्छ, तपाईँलाई त्यो औषधिले काम गर्दैन। जसरी अघि मैले भने नि, त्यो भित्र थिग्रिएको औषधि माथि माथिको पानी पहिला खुवाउनुहुन्छ, त्यसपछि फेरि तपाईँले तल थिग्रिएको खुवाउनुहुन्छ भने त्यो औषधिले के गर्छ, बच्चालाई राम्रो गर्नुको सट्टा खराब गर्छ, असर गर्छ त्यो औषधिले, स्ट्रेन्थ डोज नमिलेर है। त्यस कारणले यो विचार गर्नुपर्ने हुन्छ है। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् मेरो भिडियो है। हजुरहरूले यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु, म फेरि पनि बनाउँछु हजुरहरूले बुझ्ने गरेर है त। त्यसपछि हरेकचोटि खुवाएपछि यो बिर्को के गर्नुपर्छ, राम्रोसँग टाइट बन्द गर्नुपर्छ, किनकि बाहिरबाट हावा छिर्ने गर्नु हुँदैन। हावा छिर्यो भने के हुन्छ, औषधि बिग्रिन्छ, त्यो औषधिले काम गर्नुको सट्टा असर गर्छ बच्चा बच्चीलाई है। यो बन्द गरेर राख्नुहोस्। अनि हरेकचोटि खुवाउनुभन्दा अगाडि के गर्नु, हल्लाएर खुवाउनु होला। यदि तपाईँलाई यस्तो बोतल दुईवटा तिनवटा चारवटा दिएको छ भने पहिला एउटा सक्नुहोस् अनि त्यसपछि मात्रै अर्को बनाउनु होला, यो मेरो अनुरोध छ है त। अनि यो बनाइसकेको औषधि पनि कति दिनसम्म खुवाउने भनेर यही बोतलमा लेखेको हुन्छ। भन्न त हामीले औषधि दिने बेलामा भन्छौँ कति दिन कति बेरसम्म खुवाउने, कति दिनसम्म खुवाउने, यो बनाएको औषधि कति दिन चल्छ भनेर। यो बनाएको औषधि तपाईँको यहीँ लेखेको छ, बाहिर जानै पर्दैन, सबै कुराहरू यहीँ लेखेको छ है। यो तपाईँले बनाएको औषधि के गर्ने भने उमालेको पानीलाई चिसो पार्नुहोस्, सो पानीलाई बिस्तारै बोतलको घेरासम्म भर्नुहोस् र बोतल राम्रोसित हल्लाउनुहोस्। पानीको मात्रा कम भएमा वा कम भएमा अझै राम्रोसँग पानी हालेर फेरि घोल्नुहोस्। भनेको यो घोल्दाखेरि पानी घट्छ, तपाईँले यो घेरासम्म हालेर अलि आधी हाल्नुभयो भने अलि यो घट्न पनि सक्छ अथवा बढ्न पनि सक्छ। थोरै भयो भने के गर्नु, त्यस कारणले थोरै नै पानी हालेर तपाईँहरूले पहिला घोल्नुपर्छ। अनि त्यसपछि पानीको मात्रा थोरै भयो भने के गर्ने, फेरि पानी हाल्नुहोस् र अनि मजाले घोल्नुहोस्। यो झोल बनाएको 4 दिनभित्र सक्नुपर्छ भनेको रहेछ है। यसमा यो 4 दिनको लागि मात्रै रहेछ, कुनै कुनै 5 दिनको हुन्छ भने कुनै कुनै 7 दिनको पनि हुन्छ। त्यस कारणले यो घोलेको औषधि कति दिनसम्म खुवाउने भन्दाखेरि जम्मा 4 दिनसम्म भनेर लेखेको छ यसमा। हरेक औषधिहरूमा लेखेको हुन्छ। यो नेपाल मेड हो, त्यस कारणले यसमा नेपालीमा लेखेको छ भने कतिवटा औषधि विदेशी इन्डियाको बनेको छ भने तिनीहरू के हुन्छ, अङ्ग्रेजीमा लेखिएको हुन्छ। त्यस कारणले यहाँहरूले चाहिँ ध्यान दिनुहोला, कृपया तपाईँहरूले ध्यान दिनुहोस् है। अनि यो औषधि कसरी बनाउने, कसरी लगाउने भन्ने कुराहरू सबै त्यो औषधिमा लेखेको हुन्छ। आजकल यहाँहरूले सबै पढेर, आफूले पढ्न जान्नुभएको छैन भने पनि अरूलाई पढाएर अथवा फार्मेसीमै राम्रोसँग बुझेर जानुहोस् र तपाईँका छोराछोरीलाई राम्रो उपचार गर्नुहोस् अनि तपाईँ आफैले पनि राम्रोसँग उपचार गर्नुहोस् भन्ने मेरो अनुरोध छ यहाँहरूलाई। यहाँहरूलाई केही जिज्ञासा छ, केही सोध्नु छ भने यहाँहरूले प्रश्न कमेन्ट गर्न सक्नुहुन्छ। अनि यहाँहरूलाई यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, मेरो यो अनुरोध छ, ताकि सबै आमाहरूले, दिदीहरूले, भाइ बहिनीहरूले सबैले यो च्यानल हेर्न सक्नुभएको र सिक्न सक्नुभएको छ। हस्, धेरै धन्यवाद।